शुक्रबारको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। त्यस दिन प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड संसदमा बोलेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका हालका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड संसदमा बोल्ने बारे माओवादी केन्द्रले ओलीलाई पूर्व जानकारी गराइसकेको थियो। तर पनि ओली संसदमा उपस्थित नभएर टिकटकरहरूलाई भेटेर बसे। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले ओलीको स्वास्थ्यमा समस्या आएको कारण संसदमा उपस्थित नभएको बताएका थिए। तर सोही दिन नै ओलीले सामाजिक सञ्जालमा टिकटकर अंसु बर्मा र मिस पवीलाई भेटेको तस्बिर सार्वजनिक गरेर प्रश्न पारेका थिए।
सँगै आउनु, सँगै बस्नु। उहाँले मलाई जानकारी गराउनु भएकै थियो। यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र
साथै उनले कुराकानीमा उहाँहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव समेत दिएको सामाजिक सञ्जालमा लेखेर बताएका थिए। अघिल्लो साता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेट नदिएका ओलीले टिकटकरलाई भने भेट दिएकोमा यसबारे पनि चारैतिर आलोचना भइरहेको छ। मेयर हर्क साम्पाङले धरानवासीको खानेपानीको समस्या लिएर प्रधानमन्त्री समक्ष कुरा राख्न भेट्न खोजेका थिए, तर ओलीको सचिवालयले कार्यव्यस्तता देखाउँदै भेट्न नदिएको हो। मेयर साम्पाङले धरानको खानेपानीको समस्या समाधानका लागि केन्द्र सरकारले पहल नगरेको भन्दै साङ्केतिक विरोध स्वरूप रित्तो गाग्री लिएर सिंहदरबार आएका थिए। प्रधानमन्त्री ओली बालुवाटारमै टिकटकरसँग छलफलमा व्यस्त रहेको स्थितिमा प्रचण्डले संसदमा अनेक आरोप लगाए। त्यसको प्रतिवाद एमाले गरे पनि ओलीको अनुपस्थितिलाई प्रश्न र चासोको विषय बनाइयो, जुन विषयले अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन्। संसदीय प्रणालीमा सामान्यतया प्रधानमन्त्री बोल्दा प्रतिपक्षी दलको नेता र प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने चलन छ, तर प्रतिपक्षी दलको नेता बोल्दा संसदमा अनुपस्थित भएका प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमै टिकटकरसँग गफिएपछि अनेक प्रश्न र आलोचनाले घेरिएका छन्। हेरौँ संसदमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेको विषय।
सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू? संविधान भन्दा माथि हो तपाईहरू? मालिक र नेपाली जनता दास हो र? सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा। तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। अस्ति हामीले यही सदनमा सुन्यौँ, पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डमा 42 पटक सवारी दुर्घटना भएर धेरै ज्यान गएको समाचार पढेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको आङ सिरिङ्ग भयो। उहाँ भावुक हुनुभयो अनि उहाँले सङ्कल्प गरेर स्वस्थानीकै शैलीमा सिद्ध बाबा सुरुङ मार्ग बनाउनु भयो। 79 माघमा काम सुरु भएको र अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको, प्रगति भएको सिद्ध बाबाको जस पनि 6 महिना आएका प्रधानमन्त्रीले लिनुपर्ने, यसले नै भन्दैन र सरकारको प्रस्तुति कति कमजोर छ। नारायणघाट सडक खण्डको पनि प्रगति 53.3% मात्रै छ। प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर, आफैले आफूलाई प्रमाणपत्र दिएर, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए। त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन।